बुझेको छु, तर उहाँ जस्तो के भन्ने साह्रै रुन्छ, आँसु आउँछ।
गाह्रो छैन। नमस्कार बुवा,
नमस्कार बाबु।
रविन्द्र अधिकारीको घरमा आइपुगेका छौँ।
हजुर
माननीय पूर्व मन्त्री, पर्यटक मन्त्री, यहाँ उहाँको छिमेकी हुनुहुन्छ।
हजुर, म छिमेकी।
कति सालदेखि चिन्दै आउनुभएको उहाँलाई?
म त धेरै पहिलेदेखि चिन्ने आएको हुँ, विद्यार्थी कालदेखि उहाँलाई चिन्दछु। तर अहिले म यहाँ 7-8 वर्ष म उहाँको छिमेकी भएर बसेको छु।
पछिल्लो समय कहिले भेट भएको थियो? यहाँ कहिले आउनुभएको थियो घरमा?
उहाँ मैले दसैँमा उहाँसँग भेट भयो, त्यसपछि अब उहाँ सधैँ बिजी भइरहने, त्यहाँदेखि यता भेट हुन पाएन।
के के भन्नुहुन्थ्यो यो समाजलाई, यो ठाउँलाई उहाँले?
उहाँले चाहिँ यस्तो राम्रो कुरा गर्नुहुन्थ्यो, जहिले पनि राजनीतिमा कोही कसैलाई पनि भेदभाव गर्नुहुन्न, अब कोही काङ्ग्रेस, एमाले, माओवादी कसैलाई केही नभन्नु, काम गरौँ, विकास गर्नुपर्छ, सधैँ लागि पर्नुपर्छ, आफ्नो स्वार्थ हेर्नुहुन्न, देशको स्वार्थ हेर्नुपर्छ भनेर हामीलाई भनिरह।
उहाँलाई यति बेला पोखरावासीहरूले कसरी सम्झिन्छन्, सम्झिरहेका छन्?
तर मैले बुझेअनुसार एक दुईजना त अब होलान् त्यस्तो भनौँ उहाँको विरोधमा बोल्ने मान्छे, तर यस अहिले उहाँ चाहिँ कुनै पार्टीको मान्छे पनि सबै मान्छे रोएको जस्तो मलाई, म धेरै ठाउँ डुलिरहेको छु, त्यस्तो जस्तो हामी रोइरहेको छौँ सबै रुनुभयो।
यहाँ छिमेकी हुनुहुने रहेछ। घरमा आउने जाने गर्दा उहाँको बानी बेहोरादेखि लिएर कस्तो थियो नि अवस्था?
यति कुशल बानी थियो कि उहाँले चाहिँ कसैलाई भेदभाव गर्नु हुँदैन। सानो बच्चालाई पनि मै खानुहुन्थ्यो, बुढापाकालाई पनि आदर गर्नुहुन्थ्यो। उहाँ आएको बेला यो टोलमा एक फेरि यसो सर घुमेर फुर्सद नभए पनि उहाँले हामीलाई बोलाएर जानुहुन्थ्यो। तर उहाँ यस्तो कुनै पूर्वाग्रही, यो मेरो पक्षको मान्छे, यो अरू पक्षको मान्छे कहिले भन्नुभएको मैले पाइनँ। म धेरै अहिले 7-8 वर्ष म सँगै बसेँ। योभन्दा पहिला पनि उहाँ विद्यार्थी कालदेखि म राम्रोसँग चिन्दछु, राम्रो मेरो सम्बन्ध थियो। तर यस्तो असल मान्छे यो देशले गुमायो, यो कास्की जिल्लाको दुर्भाग्य हो। म त मेरो आत्माले के भन्छ भने यो देशमा कता सतीले श्राप गरेको त होइन, कोही गतिलो मान्छे यहाँ केही गर्छु भन्ने मान्छेलाई किन भाग्यले साथ दिँदैन, किन दैवले साथ दिँदैन, किन झुटको खेती गर्ने मान्छेलाई साथ दिन्छ? म यसमा साह्रै चिन्तित छु बाबु।
कास्की जिल्लाको पर्यटक, समग्र रूपमा गण्डकी प्रदेशको पर्यटन उद्योगमा उहाँले एक वर्षमा चालेको पाइलालाई समग्रमा गण्डकीवासीहरू कसरी सम्झिन्छन्?
उहाँ यहाँ चाहिँ के भन्छन् यसो टोल छिमेकमा अथवा कुनै पार्टी पौवा चौतारीमा बुढाखाडासँग हामी गफ गर्दाखेरि यदि रविन्द्र अधिकारी पर्यटन मन्त्री नभएको भए पोखराको विमानस्थल बन्ने थिएन। धेरैले भन्छन् यो कुराहरू, मैले मात्रै भनेको होइन यो है। उहाँको यति तदारुकताका साथ काम गर्न लगाउनु भयो। यहाँ कत्रो आन्दोलन भयो, त्यहाँ चाहिँ जग्गा दिन्नौँ भन्ने कुराको नि आन्दोलन भयो, हामी पनि गएर हेरियो। तर उहाँ आउनुभयो थियो, उहाँ आएर 2 दिनका दिन साम्य बनाएर अब त्यहाँ बन्दैछ, अब यस्तै निजगढमा बन्दैछ। अहिले पनि उहाँ चाहिँ त्यो ठाउँमा चाहिँ त्यही प्लेन बस्ने ठाउँ एयरपोर्ट बनाउनको लागि अध्ययन गर्न जानुभएको। आज यो दुर्घटना भयो, यो कसरी भयो, एउटा अलिकति कस्तो कस्तो ऊ छ क्या, कसको लापरवाही हो है। विज्ञ विज्ञ मान्छेहरू जानुभएको छ। अब प्लेन उडेको 1 किलोमिटरमा 1.5 किलोमिटरमा दुर्घटना भएको छ। 1.5 किलोमिटर भनेको त हामीले यहाँबाट आँखाले देख्ने ठाउँ हो है। अब मौसम 5 दिनसम्म चाहिँ खराब छ भन्ने कुरो भनिराखेको छ।
प्राविधिक रूपमा त्रुटि देखिएको होला अथवा मौसमको प्रतिकूलका बावजुद पनि हवाई उडाइएको हो?
यो एउटा मलाई के लाग्छ भने यो मौसमको प्रतिकूल पनि हो, प्राविधिक त्रुटि मलाई के लाग्छ भने यो जानी जानी होइन, तर अलिकति केही हेलचक्राइ हो कि जस्तो लाग्छ।
सामान्य हेलचेक्राइले गर्दा दुर्घटना भयो।
सामान्य हेलचक्राइ यो मलाई लाग्छ हो, किनभने यत्रो मौसम बिग्रेको बेला तपाईँको 1 किलोमिटर भनेको त यहाँबाट चाहिँ जिरो हो क्या।
यहाँबाट जिरोसम्म त हामी यस्तो मान्छेको पनि नजरले देख्छ नि भने किन त्यहीँ त्यो भयो होला। अब यदि मानव मेरो हातमा म लाइसेन्स मतलब मेरो हातमा गाडी छ, मेरो पछि चारजना मान्छे पेसेन्जर बसेका छन्, तर पेसेन्जरले चला भन्दैमा मलाई अनुभव छ कि त्यहाँ गएर एक्सिडेन्ट हुन्छ भन्ने कुरो भने मैले किन चलाउने, मलाई त्यस्तो पनि लाग्छ।
प्रतिकूल मौसम देखेर पाइलट स्वयंले हेलिकप्टर उडाउन मानेका थिएनन् भनेर पनि सार्वजनिक रूपमा आइसकेको छ, यसलाई के भन्नुहुन्छ होला?
यसलाई म के भन्छु भने होला उहाँभन्दा वरिष्ठ मान्छेहरूले अर्डर गरे चला भने, तर भन्दैमा चलाउन हुन्थेन,
तर दबाब थियो होला।
दबाब थियो होला, तर दबाब जति आए पनि किनभने विज्ञता उहाँ हुनुहुन्थ्यो नि। जस्तो अब तपाईँको यो कन्ट्रोल रुमबाट पनि केही सन्देश गयो होला, अब हामीले त के जानौँ है, तर यसमा केही न केही कोहीबाट त्रुटि छ या उहाँहरूबाट छ। किनभने यसमा चाहिँ वरिष्ठ वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ नि, त्यसमा त भिआइपी मात्रै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ जस्तो पर्यटन सम्बन्धीको व्यक्ति हुनुहुन्छ है, अब स्वयं मन्त्री हुनुहुन्छ, अब त्यस्तै सबै त्यस्ता भिआइपी व्यक्तिहरू भएको ठाउँमा अनुभव भएका व्यक्तिहरूले यो किन यस्तो भयो, केही न केही थोरै गल्ती त यो कहाँबाट भएछ हामीले यो भन्न सकिन्न, तर केही गल्ती होला जस्तो लाग्छ मलाई।
हेलिकप्टर हिजो दिउँसो दुर्घटना भयो, यहाँहरूले कति बजे थाहा पाउनुभयो पोखरा आइसके?
होइन, म त हेर्नुहोस् अब यो खोल्तीमा थियो, म त डुल्दै डुल्दै आएको, घर आएर टिभी खोल्ने बित्तिकै देखेँ 1:30 बजे दुर्घटना भयो रहेछ। मैले यहाँ 2:45 बजे मैले थाहा पाउने बित्तिकै उता बुवा आमाहरू एकदम शोकाकुल हुनुहुँदो रहेछ। त्यता गएपछि हामी पनि शोकाकुल भयो, सबै आइयो। अब त्यहाँ त्यस्तै वातावरण बन्यो। अनि उहाँलाई चाहिँ एक्कासी अब काठमाडौँ लाने भनेर अब व्यवस्था मिलाएर चाहिँ साथीहरूले लिएर जानुभयो।
उहाँको घरमा को को थियो त्यति बेला हिजो?
उहाँ त्यति बेला आमा बुवा मात्रै हुनुहुन्थ्यो, एकदमै त्यो अरू कोही छिमेकीले गएर चाहिँ त्यहाँ भेट्न जानुभएको छ। त्यसपछि हामी अलि बढी समुदाय जम्मा भएपछि पुगेँ म।
हिजोको त्यो माहौल निकै नै सन्नाटापूर्ण थियो होला।
एकदमै यस्तो थियो कि उहाँहरू त बेहोसै हुनुहुन्थ्यो, उहाँहरू बेहोस अवस्थामै बोकेर थोरै दुई चार घर पर त्यहाँ एउटा दोकान छ, त्यहाँसम्म पुर्याएपछि अनि त्यहाँ एउटा गाडी आएर त्यो गाडीमा हालेर अनि पठाएको।
बुवा आमा कसरी सम्हालिनु भयो नि?
उहाँहरू त एकदमै पुरै बेहोस हुनुहुन्थ्यो, पुरै। हामीलाई त सुर थिएन भने उहाँ त पुरै बेहोस हुनुहुन्थ्यो बिचरा। बुवा आमाभन्दा पनि बुवा त अति बेहोसमा हुनुहुन्थ्यो।
रातभरि कोही निदाउन पनि सकेन।
अब राति त उहाँहरू उता जानुभयो, हामीलाई पनि रातभरि निन्द्रा लागेन, साह्रै शोकाकुल भइयो। तर यस्तो यो कुनै राजनीति पुऱ्याएर नलिकन भन्दा पर्दाखेरि उहाँ जतिको व्यक्ति अब हामीले पाउन खोइ पाइएला सायद, तर पाउन गाह्रो छ। यो देशमा जसले केही गर्छु भन्ने मान्छेलाई चाहिँ जिउन दिएको छैन, यो किन यस्तो भएको छ, यो कहीँ सतीको श्राप त होइन भन्ने मलाई लाग्छ कि।
रविन्द्र अधिकारीज्यूको राजनीतिक जीवन हेर्दा सरसर्ती रूपमा निर्विवाहित रह्यो, तर पछिल्लो समय वाइट बडीको केसले उहाँलाई निकै नै आलोचित बनाएको थियो नि, योमा तपाईँहरू स्वयं कसरी हेर्नुहुन्छ?
ओहो होइन, त्यो म के भन्छु भने अघिको पूर्व साथीले भन्नुभयो भने जस्तो मैले एउटा घर बनाउँछु भने मैले एउटा ठेकेदारलाई ठेक्का दिन्छु होइन, यतिमा काम गर, यति यो गर ऊ गर भनेर मैले ठेक्का दिन्छु। अनि त्यसलाई चाहिँ डिपिसी गरेपछि एक किस्ता दिन्छु, पहिला एक किस्ता हुन्छ, दोस्रो किस्ता हुन्छ, त्यो लास्टमा उहाँले त फाइनल किस्ता बुझाउनु भएको हो। होला उहाँको केही गल्ती त्यसमा केही भए उहाँले बाहिर ल्याउनु पर्ने थियो, त्यो हामी जान्दैनौँ। तर चाहिँ यदि जसले पहिला सुरुमा ठेक्का दियो नि त्यो कमिसनको खेल त्योसँग जोडिएको हुनुपर्छ, एक नम्बर। म त्यसरी भन्छु, एक नम्बर त्यो हुन्छ दोषी। आज रविन्द्र अधिकारी लास्टमा चाहिँ फाइनल बिल बुझाउने बेलामा ऊ भयो भन्दैमा उसको मात्रै गल्ती होइन, म ठोकेर भन्न सक्छु।
त्यसो भए उहाँलाई लगाइएको त्यो आरोप सरासर झुटो हो।
होइन, पुरै झुटो भन्न सकिन्न, तर त्यो आरोप चाहिँ धेरै जसो झुटो हो। किनभने मैले हजुरलाई अहिले भने सुरुमा जसले ठेक्का लियो नि, ठेक्का दिने व्यक्तिसँग सम्झौता हुन्छ कि लास्टको बिल बुझाउनेसँग सम्झौता हुन्छ? यदि कमिसनको खेल छ भने पहिला सुरुमा जसले चाहिँ ठेक्का लियो नि त्योसँग हुन्छ कि म एउटा सामान्य व्यक्ति, मैले यो घर बनाउँछु, एउटा ठेकेदारलाई ल यतिमा बनाइदे भन्छु, अथवा कुनै हार्डवेयरमा मैले सामानको डिमान्ड गर्छु, ल मलाई यति कमिसन भनेर त त्यतिखेरै हुन्छ नि।
लास्टमा त बिल त बुझाउनै पर्यो नि, बाध्यता। यदि रविन्द्र अधिकारीले त्यो बिल नबुझाएको भए रविन्द्र अधिकारीले चाहिँ नेपालमा चाहिँ विकास हुन दिएन भनेर यिनै अरू विरोधी तत्त्वले चाहिँ हङ्गामा मचाउने थिए। उहाँलाई चाहिँ दुई ढुङ्गामा को तरुल पारिएको हो।
रविन्द्रजीको राजनीतिक जीवनबाट थोरै पर सरेर व्यक्तिगत जीवन हेर्दा, सामाजिक जीवन हेर्दा कसरी सम्झिन्छ?
उहाँ चाहिँ सानै उमेरमा जो 6-7 कक्षामा पढ्दाखेरिदेखि उहाँले राजनीति जीवन सुरु गर्नुभएको हो। तर उहाँ हरेक क्षेत्रमा उहाँले पक्षपात नगरिकन यो तेरो मेरो नभनिकन काम गरेको हामीलाई अनुभव हुन्छ। अब छरछिमेकमा बस्दा पनि राजनीतिक कुरो गर्नु हुँदैन थियो उहाँले। जहिले पनि विकास विकास, यदि विकास मात्रै उहाँको चिन्ता थियो। जहिले पनि हामीसँग कुरा गर्दा यो बनाऊँ यसो गरौँ भन्ने उहाँको चाहिँ जहिले पनि सामूहिक विचार थियो उहाँको।
रविन्द्रजीको असामयिक निधनले समग्र देश शोकाकुल भएको छ। देशले एउटा गम्भीर चोट पुगेको छ देशलाई। अब त्यो चोटको पूर्ति हुन सक्ला अथवा रविन्द्रजीको ठाउँमा त्यस्तो शक्ति आउला जसले गर्दा उहाँले चालेको पाइला, उहाँले देखेको सपना, बुनेको योजनाहरू साकार रूप पाउला?
होइन, शक्ति आउनुपर्छ, आउनुपर्छ कुनै न कुनै रूपबाट। अब त्यो आउँदैन भन्न त हामीले सकिन्न, भोलि उहाँभन्दा नि सक्षम व्यक्ति जन्मिन नै सक्छ, त्यो त हामीले भन्न सकिँदैन। तर हामीले अहिले सरस्वती हेर्दा उहाँ जतिको चाहिँ निष्पक्ष व्यक्ति झट्टै हामीले पाउन गाह्रो छ। अब भोलि भविष्यले जन्माउला त्यो कुरा।
अन्तिममा छौँ, समग्र रूपमा दर्शकहरूलाई के भन्नुहुन्छ यो विषयमा, सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
सरकारलाई म के सन्देश दिन चाहन्छु भने सरकारले पक्षपात नगरिकन राम्रोलाई राम्रो, हाम्रो नभनिकन राम्रो काममा सबैको ध्यान जाओस्। जुनसुकै पार्टीको सरकार आयोस्, अहिले अब भनौँ नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, उसले पनि निष्पक्ष रूपमा विकासमा व्यक्तिको मुलाइजामा नहेरिकन समग्र देशको विकासको लागि मात्रै काम गरोस्। यो आफ्नो कार्यकर्ताको भर्ती गर्ने केन्द्र कसैको नहोस्, कुनै पार्टीको पनि, एउटा सिस्टम बसोस्। अहिले सिस्टम बस्न गाह्रो छ, बसेको बस्ला कि जस्तो हामीलाई लागेको थियो है, बस्ला भोलि, तर सिस्टम हुनुपर्छ, सबभन्दा राम्रो सिस्टम हुनुपर्छ।
उहाँलाई लगाइएको आरोपलाई सरकारले निष्पक्ष छानबिन गरेर उहाँलाई न्याय दिन सफल होला? नेपाली जनताहरूले उहाँलाई जुन किसिमले हेरिरहेका छन्, फेरि त्यो हेराइमा एउटा पवित्रता कायम होला?
अब त्यो चाहिँ निष्पक्ष हुनुपर्छ। तर अहिलेसम्म हामीले जाने बुझेअनुसार जुन पनि आयोग गठन भएका छन्, छानबिन भन्छन्, तर त्यसको यथार्थ कुरो चाहिँ बाहिर आउँदैन, ढाकछोप भइरहेको छ। तर यस्तो अब नहोस्, यदि जसको गल्ती भए पनि त्यो सार्वजनिक होस् भन्ने हामी चाहन्छौँ, यो र जे जनताहरू यो चाहन्छन् क्या।
होस् हस्।
हस्। अब मेरो र छोराको गाउँतिर छ, बुझेको छु, तर उहाँ जस्तो के भन्ने साह्रै हुन्छ, आँसु आउँछ।
गाह्रो छैन?
थोरै खाँदा लिम्की।
खाजा ल्याउन छोरी लो बाबु, यो उहाँले यो व्यक्तिगत काम नलिएर आउनुहोस्, तपाईँ विकासको काम लिएर आउनुहोस् भन्नुभएको क्या।
हजुर।
कतिपय हामीले बुझ्छौँ नि यहाँ चाहिँ अब यो ऊ नभनौँ, कुनै भनौँ न, एमालेका पनि त्यस्तै हुन्, काङ्ग्रेसका पनि त्यस्तै हुन्, माओवादीका नि आफ्नो कार्यकर्ता पोख्ने पार्ने यताउति गर्ने मान्छे धेरै छन्, यहाँ बजेट ल्याउने गाउँमा काम नगरिकन ल्यापलोप पार्ने मान्छे नै हामीले देखेका छौँ क्या। तर उहाँसँग एउटा दुईवटा काम आफ्नो व्यक्तिगत लिएर गयो भने व्यक्तिगत काम लिएर नआउनुहोस्, विकासको काम लिएर आउनुहोस्। विकासको लागि म मरिमेटी गर्छु, मैले पुगेसँग मैले सकेसँग गर्छु। पहिल्यैदेखि क्या 3 पटक लगातार जित्नुभयो नि उहाँले।
जित्नु जित्नु।
तर लोकप्रिय व्यक्ति त्यस्तो मान्छे पाइँदैन क्या, पाइँदैन। यो सतीले श्राप गरेकै रहेछ क्या यो देशमा।
किन त्यहाँ गएर त्यस्तो यस्तो मौसममा उसले पनि भन्नुपर्ने क्या, अब उहाँले पनि जान्नुपर्ने कुरा हो नि त,
हो त। अनि
उहाँले पनि जान्नुपर्ने कुरा हो क्या, किन यस्तो भयो, कालले किन डोर्यायो। तपाईँको यहाँ उहाँलाई चाहिँ भोट दिने यहाँ यो ऊ होइन क्या, सबैले दिएका हुन् क्या, दिन्छन् क्या। यहाँ यो पार्टी हेरेनन् होला दिने बेला, अब केहीले त हेर्नै पर्यो बाध्यताले, तर केही व्यक्तिले जो न्युट्रल मासले चाहिँ उहाँलाई चाहिँ जुनसुकै पार्टी विचार राख्ने मान्छेले पनि भोट दिए। के गर्ने, दैवको लीला।
छ गाडी जाने। त्यताबाट माथि निक्लिने र उता जाने बाटो छ। हजुर, गाडी त जान्छ नि, ठुलो मात्रै त्यो त जान्छ।